वृश्चिक राशीको जिन्दगीमा अब चाँडै नै खास परिवर्तन हुनेवाला छ, खास बदलाव आउनेवाला देखिन्छ। के हुनेवाला छ त खास? यी काम गर्न तयार रहनुहोला। कहिले हुन्छ त वृश्चिक राशीको जिन्दगीमा खास परिवर्तन र बदलाव? अबको निकट भविष्यमा के कस्ता अवसरले पर्खिरहेका छन् त वृश्चिक राशीका जातकलाई? के कस्ता समस्या आउनेवाला छन् त? एकदमै डिटेलमा बताउन आइपुगेको छु, एकदमै विस्तारमा बताउने छु कि कुन मितिमा, यही वर्षभित्र कुन मिति र कुन समयमा तपाईलाई भाग्यको साथ सपोर्ट मिल्दैछ, कुन ग्रहको परिवर्तनले तपाईको जिन्दगीमा परिवर्तन हुनेवाला छ, कहिले बदलिन्छ त जिन्दगी, आउनेवाला समय ग्रहको परिवर्तन र असरले के भन्छ, एकदमै सविस्तारमा चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिला स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। ग्रहको परिवर्तनको क्रम पनि जारी छ। सूर्य मासिक रूपमा परिवर्तन भइरहन्छन्, त्यस्तै गरेर मङ्गलको परिवर्तन हुँदैछ, बृहस्पतिको परिवर्तन पनि केही समयका लागि हुँदैछ हैन। वृश्चिक राशीको जिन्दगीमा चाहिँ के परिवर्तन आउनेवाला छ हैन? कि बिना परिवर्तन, बिना बदलाव जिन्दगीमा, बिना प्रगति उन्नति, चिन्ता तनाव र उल्झनमा बित्ने देखिन्छ त? आउनु सुरु गरौँ। तपाईको राशि वृश्चिक राशि, राशि स्वामी मङ्गल, 8 नम्बरको राशि भयो तपाईको राशि हैन। 28 अक्टोबर सन् 2025 अर्थात् विक्रम सम्वतको 2082 साल कार्तिक 11 गते सप्तमी तिथिका दिन तपाईको राशिमा परिवर्तन गर्नेछन्। कसले? फर्स्ट हाउसमा लामो समयपछि मङ्गल वृश्चिक राशिमा आउँदैछन्, तपाईको राशिमा आउँदैछन्। फर्स्ट हाउस भनेको तपाईको राशिमा मङ्गलको प्रवेश हुँदैछ। त्यस्तै गरेर तपाईको राशिको पञ्चम भावमा वक्री अवस्थामा शनिदेव आएर बसेका छन्, राहु तपाईको चतुर्थमा आएर बसेका छन्, केतु तपाईको करियरको घरमा दशममा आएर बसेका छन्, बृहस्पति फेरि अष्टममा छन्, सूर्य त्यस्तै गरेर भाद्रको 1 गते दशममा प्रवेश गर्नेछन्। भदौ महिनाभर रहने गरी सूर्य दशममा रहनेछन्। तपाईलाई भदौ महिनाभर तपाईको कार्यस्थलमा, तपाईको करियरमा, तपाईको नेम फ्रेम, प्रशंसा, पदक तपाईलाई प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ। यहाँनिर तारिफ मिल्न सक्छ तपाईको कार्यस्थलमा। तपाई बेरोजगार हुनुहुन्छ, रोजगारी आदि मिल्न सक्छ, काम मिल्न सक्छ तपाईलाई, या त तपाईमा साहस, आँट, हिम्मत, पराक्रम बढेर जानेछ हैन। आफ्नो राशिमा सूर्य आउँदा यो परिवर्तन तपाईलाई मिल्ने देखिन्छ। सिंह राशिमा सूर्य आउँदा तपाईको मुड फ्रेस रहनेछ। सरकारी क्षेत्रमा काम गर्नेलाई त झन राम्रो रहने देखिन्छ यस समय है। फेरि सूर्य असौज 1 गते राशि बदलेर सिंह राशिबाट कन्या राशिमा तपाईको हैन राशिको एकादश स्थानमा प्रवेश गर्नेछन् भनेपछि असौज महिनाभर, विशेष गरी असौज महिनाभर तपाईलाई कुनै पनि काममा निर्णय डिसिजन लिनका लागि, प्रमोसन पदक लिनका लागि, जागिर सरुवा बढुवाका लागि राम्रो समय रहनेछ। तपाईका ड्रिम्स डिजायर्सहरू पुरा गर्नका लागि समय उत्तम रहनेछ। फेरि सूर्य कार्तिक महिनाभर नीच रहनेछन्। कार्तिक महिनाभर तपाईले ठुलो डिसिजन भने नलिनुहोस् है त, महत्त्वपूर्ण निर्णयहरू कार्तिक महिनामा नलिनुहोला। भदौ र असोज महिना तपाईका लागि राम्रो देखियो। भाद्र पनि तपाईका लागि अनुकूल रह्यो, असोज पनि तपाईका लागि अनुकूल रह्यो। अलिकति कार्तिकको महिना डिसिजन, कुनै पनि ठोस डिसिजनहरू लिँदाखेरि अलिकति विचार पुर्याउनु पर्ने, सूर्य नीच रहेको कारणले गर्दाखेरि यो कुरामा ध्यान दिनु पर्यो है। अब तपाईले ध्यान दिनुपर्ने कुरा छ यहाँनिर अर्को कुरा, शनिको कुरा हुँदै थियो मैले अगाडि भन्न बाँकी। शनि वक्री अवस्थामा छन् पञ्चम भावमा। शनिको अढैया त सकिएको छ तपाईलाई, तर किन राम्रो भइरहेको छैन मलाई भन्ने मित्रहरू पनि हुनुहुन्छ। शनि बाहेक अरू ग्रहहरू पनि छन् भन्ने कुरा पनि नभुल्नुहोस्। तपाईले जन्मकुण्डलीमा तपाईको के लेखेर आएको छ त्यसले गर्दा पनि राम्रो नभइरहेको हुनसक्छ। अर्को कुरा भने तपाई ज्यादा नकारात्मक सोच्ने बानीका कारण तपाईमा जुन नेगेटिभिटी एकदम धेरै छ भने त्यो कारणले पनि तपाईलाई नराम्रो भइरहेको हुनसक्छ। र शनि तपाईको जन्मकुण्डलीमा नीच भएको कारणले पनि शनिको शुभता नमिलिरहेको हुनसक्छ हैन। त्यसैले कुण्डली हेर्नुपर्छ यस्तो अवस्थामा ज्योतिषीहरूले भन्ने कारण चाहिँ यहाँनिर आएर मिल्ने हो हैन। तर यहाँ शुभ खबर छ तपाईलाई, नआत्तिनुहोस्। शनि पञ्चममा आएर बसेका छन्। तपाईको आमा माताको कुनै स्वास्थ्यमा समस्या थियो, जोर्नी दुख्ने समस्या थियो, हड्डीमा प्रब्लम थियो, दुख्ने टाउको दुख्ने, दाँतको समस्या, कानको समस्या त्यस्तो केही थियो भने त्यो समस्या तपाईको बिस्तारै भएर हल भएर जाने, समाप्त भएर जाने समय आएको छ। आत्तिनु केही पर्दैन। तपाईका लागि विद्यार्थी हुनुहुन्छ तपाईँ भने अबको 6-7 महिनाभित्र कोचिङ ट्युसन जोइन हुनसक्छ, कुनै नयाँ कुरा सिक्नका लागि नयाँ भर्ना एडमिसन हुनसक्छ हैन, या फेरि कुनै चिजमा जोइन हुन सक्ने, एक्स्ट्रा क्लास जोइन हुन सक्ने सम्भावना पनि प्रबल देखिन्छ हैन। बुद्धिको इस्तेमाल हुन सक्छ हैन, बुद्धिको प्रयोग हुन सक्छ। तर लभ रिलेसनमा चाहिँ तपाईँ प्रेमी प्रेमिकाहरूका लागि भने अलिकति ज्यादा भावुक बन्ने खालको समय छ। त्यो हुनाले अलिकति हैन जो अविवाहित हुनुहुन्छ, लभ रिलेसनमा हुनुहुन्छ, उहाँहरूले भने विचार पुर्याउनु पर्ने समय देखिन्छ। तपाईको प्रेमी प्रेमिकासँगको सम्बन्धमा समस्या नहोस् भन्नेमा तपाईले एकदमै ध्यान दिनुपर्ने देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा, केतु पनि दशममै विराजमान छन्। दशमी स्थान भनेको कर्म क्षेत्रको, करियरको हुन्छ। केतुको कारणले तपाईले गरेको काममा तपाई स्वयं रमाउन नसक्ने, चित्त नबुझ्ने, काम चेन्ज गर्न मन लाग्ने, हैन, सोच बदलिरहने परिस्थिति बन्न सक्छ। करियरको सवालमा पुष माघतिर तपाईले प्राइभेट जागिर चेन्ज गर्ने अवस्था पनि आउन सक्छ अथवा तपाईको जागिर नोकरीमा प्रमोसन आदि हुन सक्छ। तपाईमा असन्तुष्टि छ, जागिर नोकरीमा तपाईलाई चित्त बुझिरहेको छैन, प्राइभेट सेक्टरको जागिरी हुनुहुन्छ भने तपाईले त्यो जागिर नोकरी चेन्ज गर्न सक्ने परिस्थिति बन्न सक्छ। अब जे गरिरहेको छु ठिक छ भन्ने लागिरहेको छ भने तपाईको प्रमोसन आदि हुन सक्छ। थोरै एफोर्ट लाउनुहोस्, करियरमा समय नराम्रो चाहिँ होइन फेरि है। अब फेरि राहु तपाईको चतुर्थमा देखिन्छन्। यसले भने तपाईलाई पाएको चिजमा सन्तुष्ट नहुने, कुनै पनि चिज पाउनुभयो, किनेर ल्याउनुभयो, त्यसमा आभारी हुँदै नहुने, आभारी हुन नसक्ने यस्तो परिस्थिति आउन सक्छ। त्यो कमजोरी तपाईमा देखिन सक्छ है। अब तपाईले अब तपाईको कमजोरी भन्नु कि यो के भन्नु यसलाई हैन, के हुन्छ भन्दाखेरि कुनै कुरामा कुनै चिज पाउनुभयो भने त्यसमा खुसी हुनुको सट्टा चाहिँ त्यसमा कमजोरी के छ भनेर पहिला तपाईँ नेगेटिभिटी खोदल्न थाल्नुहुन्छ। कुनै पनि चिजमा तपाईको यो बानी आदत देखिनेछ। कुनै पनि चिजमा पहिले त्यसको नेगेटिभ पक्षलाई तपाईले अगाडि ल्याउने कोसिस गर्नुहुनेछ हैन। पहिला धारणा तपाईको नकारात्मक बन्ने देखिन्छ, सन्तुष्ट नरहने बनाउँछ के राहुले। अब यो वर्षभित्र कुन समय तपाईका लागि सबभन्दा राम्रो छ त? महत्त्वपूर्ण विषयमा म आइपुगेको छु। ठुलो बदलाव र परिवर्तनका लागि यो वर्ष कार्तिक 1 गते पछाडिको समय तपाईका लागि एकदम राम्रो देखिन्छ हैन। सूर्य नीच भएको कारणले अलिकति नयाँ डिसिजन गर्नका लागि अप्ठ्यारो हुने परिस्थिति अर्को ग्रहको कारणले बनाए पनि तपाईका लागि खासमा सबभन्दा राम्रो समय चाहिँ कार्तिक 1 गते पछाडिको समय राम्रो देखिन्छ हैन। कार्तिक 1 गते पछाडि भनेको अक्टोबरको 18-19 पछाडि 2082 सालको कार्तिक 1 पछाडिको समय तपाईको पक्षमा देखिन्छ। कुन कुन कार्य गर्नका लागि कुन कुन सेक्टरमा तपाईलाई अनुकूल देखिन्छ त्यो पनि बताउँछु, एकैछिन नअतारिनुस्। कार्तिक महिना सुरु भएपछि तपाईको जीवनमा एउटा राम्रो बदलाव, राम्रो परिवर्तन देखिनेछ, किनकि शुक्र आफ्नो राशिमा आउनेछन्, 12औं घरमा आउनेछन् शुक्र, जो विदेशमा हुनुहुन्छ तपाईहरुका लागि गजबको समय छ। विदेश जाने तयारीमा हुनुहुन्छ तपाईका लागि पनि राम्रो छ। विदेशसँग रिलेटेड काम गरिराख्नु भएको छ हैन, विदेशमा बसेर अथवा स्वदेशमै बसेर पनि विदेशसँग सम्बन्धित कुनै पनि काम गरिरहनु भएको छ भने तपाईका लागि योभन्दा राम्रो समयहरू के हुन सक्छ र? आय आम्दानी बढेर जानेछ। ट्राभलिङको काम गर्नेहरूका लागि पनि राम्रो समय देखिन्छ। मार्केटिङको काममा पनि राम्रो लाभ आम्दानी उठाउन सक्ने देखिन्छ। यसका साथै तपाईको खर्च कन्ट्रोल पनि भएर जानेछ र सबै वृश्चिक राशिलाई तपाईलाई अनुकूल समय देखिन्छ। त्यस्तै मङ्गल फर्स्ट हाउसमा आउनेछन्, आँट हिम्मत पराक्रम बढेर जानेछ अनि तपाईलाई ऊर्जावान महसुस हुनेछ र तपाईको स्ट्रेन्थ बढेर जानेछ। त्यसकारणले यो समय तपाईको पक्षमा छ भनेर भन्न मजाले सकिने भयो। नयाँ नयाँ आइडियाहरू व्यवहारमा उतार्न सक्नुहुनेछ तपाईले। तपाईको आय आम्दानीमा कर्जा ऋणको परेशानी घटेर जानेछ, आम्दानी बढ्न थाल्नेछ, अनावश्यक खर्चहरू कटौती भएर जान थाल्नेछ। यसका साथै शनि बक्रीबाट मार्गी हुनेछन् फेरि 27 नोभेम्बर भनेको मङ्सिर 11 गते। तब तपाईलाई लभ रिलेसनमा पारिवारिक प्लानहरू बनाउनका लागि देखि लिएर तपाईको प्रेमिल जीवनमा पनि तपाईलाई राम्रो देखिन्छ हैन। समय एकदम राम्रो छ। अविवाहित व्यक्तिको जीवनमा कुनै खास मान्छेको आगमन हुन सक्छ भने विवाहित व्यक्तिको पारिवारिक योजनाहरू प्लानहरू गर्न सकिने समय भयो। यसका साथै अध्ययन पढाइ लेखाइमा सक्रिय विद्यार्थी वर्गका लागि पनि समय राम्रो देखिन्छ। कार्तिक 3 गते पछाडि तपाईलाई कुनै शुभ कार्य, माङ्गलिक कार्यहरू, यज्ञ हवन आदि गर्नका लागि पनि समय उत्तम देखिन्छ। त्यस्तै गरेर तपाईलाई यसका साथै अर्को काम पनि तपाईका लागि के राम्रो देखिन्छ त भन्दाखेरि यहाँनिर जस्तो कुनै धार्मिक यात्राहरू गर्नु छ, तपाईलाई कुनै तीर्थ व्रत आदि गर्नु छ हैन, धार्मिक यात्रा को सुरु गर्नका लागि पनि अथवा धार्मिक यात्राको सुख भोग गर्नका लागि पनि अवसर मिल्ने समय देखिन्छ हैन। कार्तिक 3 देखि पुसको 15-20 गतेसम्म यी हिसाबले समय अनुकूल देखिन्छ। त्यस्तै उच्च शिक्षा अध्ययनका लागि पनि समय राम्रो देखिन्छ। पितासँगको सम्बन्ध सुमधुर भएर जानेछ हैन। यस हिसाबले कार्तिक पछाडिको समय पनि तपाईलाई राम्रो देखियो। भदौ असोज पनि आफैमा राम्रो भयो भनेपछि त अब तपाईलाई राम्रो समय सुरु हुँदैछ। आत्तिनुपर्ने केही पनि छैन। जे गर्नुभएको छ सकारात्मक सोचका साथ गर्नुहोस्, आफूलाई पोजिटिभ राखेर गर्नुहोस्, जहिले पनि सकारात्मक सोच राख्नुहोस्। तपाईलाई कुन बहुत राम्रो ग्रह गोचरले सबै राम्रो भनिरहेछ तर तपाईमा नेगेटिभिटी छ भने तपाईको नेगेटिभिटीले तपाईलाई गलत परिणाम पनि दिन सक्छ। त्यो हुनाले आफूलाई सकारात्मक राख्ने कोसिस जहिले पनि गर्नुपर्छ। कुनै पनि चिजमा पहिला नेगेटिभिटी खोदल्ने होइन, पहिला सकारात्मक आँखाले हेर्ने कोसिस र प्रयत्न गर्नुपर्छ। यहाँनिर तपाईलाई पनि ग्रह गोचरले यही भनेको छ। अब अन्तमा के उपाय गर्ने त त्यो पनि बताउँछु है। राशि स्वामी मङ्गल हुन्, तपाईका इष्टदेव हनुमान हुन आउँछन्, त्यसले तपाईलाई डेली हनुमान चालिसाको पाठ गर्न भुल्न भएन। मङ्गलको बीज मन्त्र डेली जप्ने गर्नुहोस्। ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः। यो मन्त्र दैनिक 108 बार जप्ने र उदाउँदै गरेको सूर्यलाई नियमित रूपमा अर्घ दिने कार्य गर्नुहोला। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हामीसँग जोडिरहनुहोला। सर्वे भवन्तु सुखिनः।